जय वागेश्वरी रोटो मोडलिङ प्रालीले पिभीसी पाइप समेत उत्पादन गर्न थालेको छ। 2072 सालबाट पानी ट्यांकी र सिपीभीसी पाइप उत्पादन गर्दै आएको यो कम्पनीले पिभीसी पाइप पनि बजारमा ल्याएको हो। घर निर्माण गर्दा सबैको उद्देश्य हुन्छ गुणस्तरीय र सर्वसुलभ पाइपको प्रयोग। जय वागेश्वरी रोटो मोडलिङ्स प्रालीले उपभोक्ताको चाहना पुरा गरेको दावी गर्दै आएको छ। बजारमा माग बढेको बताएको कम्पनीले आफ्ना उत्पादनलाई अझ परिष्कृत गर्दै लैजाने जानकारी दिएको छ।
सिपिभिसीमा हामीले जस्तै कि हामीले यो ट्रु युनियन बल्ब निकालेका छौँ। यो यस्तो किसिमको बल्ब हो जसलाई चाहिँ यो जोइन्ट खोलेर तपाईँको अलग गर्न मिल्दछ र यसले तपाईँको प्लम्बिङ एउटा सिस्टममा, प्रणालीमा एउटा धेरै नै उपयोग र धेरै बेनिफिट्सहरू प्रदान गर्दछ। त्यस्तै अर्को प्रोडक्ट हो हाम्रो यहाँ अहिले हामीले भर्खरै विकास गरेको, यो तपाईँको नेपालमै पहिलोचोटि विकास भएको प्रोडक्ट हो जो कि आजसम्म कुनै पनि सिपिभिसी बनाउने कम्पनीले उत्पादन गरेको छैन। यसलाई ब्रास ट्याङ्क निपल भन्छ, जसले कि यस्तै यो प्रोडक्टहरूले तपाईँको प्लम्बिङ कामलाई धेरै नै सरल र सुलभ बनाएको छ।
काठमाडौं भृकुटीमण्डवमा भएको निर्माण सामग्री मेलामा निर्माण सामग्री उत्पादन गर्ने 270वटा उद्योगहरू सहभागी भए, जसमध्ये प्लम्बर पाइपको पनि एक दर्जन बढी थिए। तीमध्येको एक जय वागेश्वरी रोटो मोडलिङ्स प्राली पनि हो। कम्पनी भन्छन्, सुलभ गुणस्तरीय पाइप बजारमा ल्याउनु नै आफ्नो अर्जुन दृष्टि हो।
यसरी प्रोडक्ट कन्ज्युमरको हातमा परोस् भन्ने कुरा हामी सुनिश्चित गर्दछौँ। त्यस बापत नै हामीले अब यस्तो छोटो अवधिमा पनि, जुन चाहिँ हाम्रो धेरै वर्ष भएको छैन हाम्रो कम्पनी स्थापना भएको, यो छोटो अवधिमा पनि हामीले प्लम्बर पिभिसी पाइप्स र फिटिङ्स दुइटैमा एनएस गुणस्तर चिन्ह प्राप्त गर्न सफल भएका छौँ।
कम्पनीले प्लम्बर पिभीसी पाइप उत्पादन एनसस गुणस्तर चिन्ह प्राप्त गरिसकेको छ। जय वागेश्वरी रोटो मोडलिङ्सले प्लम्बर पाइपको वार्षिक 40 करोड बराबरको कारोबार गर्ने गरेको जनाएको छ।